नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को हेल्थको पाठ 12 मा रहेको हेल्थ सर्भिसेस एन्ड फेसिलिटिज, स्वास्थ्य सेवा र सहयोगका बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी हेल्थ सर्भिसेस एन्ड फेसिलिटिज, स्वास्थ्य सेवा र सहयोगका बारेमा हेर्छौँ। यसमा हामी स्वास्थ्य सेवा र सहयोग भनेको के हो, स्वास्थ्य सेवा कहाँ कहाँबाट पाउन सकिन्छ र स्वास्थ्य सेवा कसले दिन्छ भन्ने बारेमा हेर्दछौँ। स्वास्थ्य सेवा र सहयोग भनेको के हो त? स्वास्थ्य सेवा भन्नाले बिरामी हुनुभन्दा पहिले वा बिरामी हुँदा हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन लिइने सेवालाई नै हामी स्वास्थ्य सेवा भनेर भन्छौँ। यसमा विभिन्न खोपहरू दिइन्छ र ठुला ठुला रोगहरूको उपचार पनि हुन्छ। यसलाई नै हामी स्वास्थ्य सेवा भन्छौँ। स्वास्थ्य सहयोग भन्नाले के हो त? स्वास्थ्य सहयोग भन्नाले के हो त भन्दाखेरि बिरामीलाई एम्बुलेन्समा राखेर अस्पताल पुर्याइने या गाउँघरमा पनि डोको वा स्ट्रेचरमा राखेर अस्पताल लगिनेलाई नै हामी स्वास्थ्य सहयोग भनेर भन्छौँ। यसरी बिरामीलाई गरिने सहयोगलाई नै स्वास्थ्य सहयोग भनेर भन्छौँ। र स्वास्थ्य सहयोग हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि आफूभन्दा ठुलोलाई खबर गर्ने या स्वास्थ्य चौकी वा अस्पताल लान अनुरोध गर्ने जस्ता काम गरेर पनि हामीले स्वास्थ्य सहयोग गर्न सक्छौँ। गाउँमा उपस्वास्थ्य चौकी या स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, घुम्ती शिविरबाट स्वास्थ्य सेवा पाइन्छ र त्यसैगरी सहरमा ठुल्ठुला अस्पताल, नर्सिङ होम आदिबाट हामीले स्वास्थ्य सेवा पाउन सक्छौँ। साधारण रोगको उपचार हामीले स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र यस्ता ठाउँमा हामीले गर्न सक्छौँ भएदेखि ठुला खालका रोगहरू छन् भए त्यसको उपचारको लागि हामी ठुल्ठुलो अस्पताल, नर्सिङ होम तिर हामीले देखाउन जानुपर्दछ। स्वास्थ्य सेवा कसले दिन्छ त भन्ने कुरामा डाक्टरहरूले पनि दिन्छन्, नर्सहरू हुन्छन् र अन्य स्वास्थ्य कार्यकर्ताहरूले पनि स्वास्थ्य सेवा दिन्छन्। डाक्टर, नर्स या अन्य स्वास्थ्यकर्ताहरूले बिरामीहरूको राम्ररी हेरचाह गरेर उनीहरूको रोग निको पार्न मद्दत गर्छन् र त्यो कारणले गर्दाखेरि हामीले बिरामी पर्दाखेरि स्वास्थ्य चौकी या अस्पताल जानुपर्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, स्वास्थ्य सेवा भनेको के हो? दोस्रो, स्वास्थ्य सेवा क कसले दिन्छन्? र तेस्रो, स्वास्थ्य सेवा कहाँ कहाँबाट पाइन्छ? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।